हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
कुलमान घिसिङले नयाँ पार्टी खोल्नुभयो त, उज्यालो नेपाल पार्टी होइन? जेनजीहरूका प्रदेश संयोजकहरू सबै केन्द्रीय सदस्य रहने गरी उहाँले जेनजीहरूलाई समेटेर नयाँ पार्टी खोल्नुभयो भन्ने कुरा आयो, कस्तो लाग्यो सर यो?
अब प्रजातन्त्रमा मल्टिपार्टी सिस्टम अपनाएको मुलुक हो नेपाल। त्यस कारणले गर्दाखेरि एउटा नागरिकको हैसियतले दल खोल्ने अधिकार छ। दल खोलेर उम्मेदवारी दिएर निर्वाचनमा जाने अधिकार नि छ, जितेर आउने अधिकार पनि छ, सांसद भएर मन्त्री हुने अधिकार छ, ठुलो पार्टी भयो भने प्रधानमन्त्रीको दाबी गर्ने पनि अधिकार छ। तर हामीले भन्दै आएको कुरा चाहिँ के हो भन्दा अब कमसेकम कित्ता काट गरौँ के, नयाँहरू एक ठाउँमा आउँ, पुरानोहरूलाई एक ठाउँमा छोडिदिउँ। अब यो मुलुकमा 2 भन्दा 3 पार्टीको आवश्यकता छैन भन्छु म। किन भन्दा एमाले, काङ्ग्रेस, नेपाली चाहिँ कम्युनिस्ट पार्टी भनेर जो अहिले 10वटा होइन चाहिँ दलको एउटा पार्टी बन्यो, लगायतका अरू पुरातनवादी शक्ति भनेको यो वा त्यो हिसाबले हेर्नुहोस् है, सत्ता साझेदारीको कुरा, झन्डा गाँस्ने कुरा होइन, निर्वाचनमा गठबन्धन गर्ने कुरा, सरकारमा गठबन्धन गरेर जाने कुरा, चाहे त्यो प्रदेशमा होस् चाहे त्यो केन्द्रमा होस्, त्यो हिसाबले हेर्दाखेरि पुरानाहरू उनीहरूको कार्यशैली र उनीहरूको चाहिँ तपाईँको चाहिँ सत्ता दोहन हेर्दाखेरि उनीहरू एकै किताका हुन्। अर्को नयाँ भनेको चाहिँ त्यसको नेतृत्व रासोपाले गर्छ र सबै चाहिँ अरू नयाँ भनिएकाहरू पनि रासोपामा ध्रुवीकरण भएर अब मुलुकमा टु पार्टी सिस्टम, समाजवादीहरू एकपट्टि, पुँजीवादीहरू एकपट्टि, सेन्टर टु लेफ्ट एकापट्टि, सेन्टर टु राइट एकापट्टि, दुई पार्टी बाहेक तीन पार्टीको आवश्यकता छैन। तर समस्या के भयो भने करिब 3 दर्जन उद्योग धन्दा बन्द भए यो बिचमा होइन। आज मात्र मैले एउटा समाचार सुने कि नेपालका प्रतिष्ठित उद्योगपति व्यापारीहरूले अब नेपालमा लगानी गर्ने वातावरण छैन, जति गरियो गरियो भनेर अब बाँकी लगानी चाहिँ दुबईमा गर्ने गरी 11 अरब पैसा चाहिँ यो बिचमा जेनजी आन्दोलन पछाडि विदेश गइसक्यो भनेर मैले है समाचार पढेँ। हेर्नुहोस्, कोही पनि व्यापारी अब यो देशमा लगानी थप्नेवाला छैन, किनभने वातावरणै भएन, लगानी गर्ने वातावरण छैन।
11 अरब
र जुनसुकै राजनीतिक आन्दोलनमा पनि, त्यो राजावादी होस्, चाहे त्यो गणतन्त्रवादीको होस् अथवा जेनजीहरूको होस् होइन, अथवा चाहिँ गन्जीहरूको होस्, जसको भए पनि चाहिँ खालि टार्गेट के छ भन्दा उद्योगिक व्यवसायी। हेर्नुहोस्, त्यो हुँदाखेरि न रोजगारीको चाहिँ तपाईँको चाहिँ अवसर सिर्जना हुने अवस्था छ यो देशमा, उद्योग धन्दाहरू बन्द हुने, पार्टीहरू वात वात खुल्ने, फेरि उद्योग धन्दा दर्ता गर्न गयो भने लामो प्रोसेसबाट जानुपर्ने, पार्टी खोल्न गयो भने एकैचोटिमा हुने, एक दिन गयो होइन नाम टिपायो, दोस्रो दिन गयो शनाखत गर्यो, तेस्रो पटकमा त प्रमाणपत्र पाइहाल्ने।
फ्याक्ट भइहाल्यो।
त्यस कारण यो देश कस्तो रहेछ भन्दा उद्देश्य नै देश र जनता लुट्ने, पार्टी खोल्नको निमित्त सहज, तर देश र जनतालाई चाहिँ आर्थिक समृद्धि गर्छु, रोजगारी सिर्जना गर्छु, उत्पादन गर्छु भन्नेलाई चाहिँ झन्झट। हेर्नुहोस्, पार्टी खोल्न घुस खुवाउनु नपर्ने, उद्योग खोल्न गौँडै पछि ढोकैपछि झ्यालमा पनि ढोकामा पनि होइन, उस्तो पऱ्यो भने भेन्टिलेसनबाट पनि चाहिँ तपाईँको चाहिँ घुस लिने भइसके पछाडि मुलुक कसरी अगाडि बढ्छ? त चासो र चिन्ताको विषय चाहिँ के हो भन्दा हामी दलको दलदलमा नफसौँ, हामीलाई धेरै दल आवश्यकता छैन। कुलमान घिसिङलाई पनि म के भन्छु भन्दा ठिक छ, उनी चाहिँ आइकन हुन् होइन, चाहिँ तपाईँ उज्यालो नेपालको प्रणेता हुन्, त्यो हिसाबले भन्दाखेरि चाहिँ दल खोल्ने उहाँको मनसाय भयो, जनताको सेन्टिमेन्ट पनि छ, त्यो राम्रो कुरो हो। तर नयाँहरू एक ठाउँमा आउनु भएन भने मैले के देख्छु भने आगामी निर्वाचनमा त्यो फागुन 21 मा होस् अथवा चाहिँ तपाईँको वैशाख 21 मा होस् अथवा चाहिँ चैत अर्को चाहिँ तपाईँको जेठ असार जहिले भए पनि अथवा मङ्सिरमै भए पनि अर्को मङ्सिरमै भए पनि अब आउने निर्वाचनमा काङ्ग्रेस र एमाले गठबन्धन गर्छन्। हेर्नुहोस्, काङ्ग्रेस र एमाले पक्का पक्की हो, पक्का पक्की हेर्दै जानु होला, उनीहरूले 85 र 80 सिट भाग लाउँछन्।
काङ्ग्रेस र एमाले।
हेर्नुहोस्, अहिले जो अस्तिको चाहिँ निर्वाचनको परिणाम थियो त्यही आधारमा 89 र 79 थियो नि, त्यही आधारमा यिनीहरूले 85 र 80 भाग लाउँछन् अथवा 86 87 र यता 77 78 हुनसक्छ। त्यसरी 165 निर्वाचन क्षेत्र भाग लाउँछन् र झन्डा गाँसेर निर्वाचनमा जान्छन्।
झन्डा नगाँस्ने हो भने काङ्ग्रेस र एमालेका एकजनाले पनि निर्वाचन जित्ने अवस्था छैन अहिले, एकजनाले पनि होइन। चाहिँ तपाईँको चाहिँ अपवादको रूपमा जस्तै सुनिल शर्माहरूले चाहिँ जित्न सक्लान्, जित्छन् पनि होइन।
जित्दैनन्, जित्दैनन्, तिनले पनि जित्दैनन्।
होइन, उनको 28,000को चाहिँ मतान्तर छ क्या उति बेलै होइन।
होइन, अघिल्लो पटक त झुक्के त्यहाँका जनता, त्यही बेलबारीको हाम्रै भाइहरूले हाले त नि भोट, झुक्केका।
होइन, अहिले चाहिँ ठिक छ। मलाई के लाग्छ भन्दा झुकेर होइन, उनले चाहिँ मेरो विचारमा अब पनि त्यहीँबाट उठ्यो भने नयाँ दलले नि उनलाई समर्थन गर्छन्, 38,000को फरक हुनसक्छ उनको चाहिँ होइन।
त्यहाँबाट त उनको जमानत जफत हुन्छ, त्यहाँकै भाइहरूले भनिसक्नुभयो।
त्यो त तपाईँ लेखेर होइन, तपाईँ त त्यो लेखेरै राख्नुहोस् होइन, तपाईँ लेखेर राख्नुहोस्, उनी एकजनाले चाहिँ पक्का पक्की जित्ने सम्भावना म देख्छु।
भानुभक्त ढकालको कसरी भयो भनेकै थियो त, भानुभक्त ढकाललाई हामी हराउँछौँ भनेर त्यो भाइहरूले अहिले भनिसके। यसमा त म ग्यारेन्टी दिन्छु तिनको जमानत जफत हुन्छ।
नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले बाहेक नेपाली काङ्ग्रेसमा अरू कसैले पनि सिङ्गल सिङ्गल लडेर जित्ने अवस्था छैन। एउटा
बेलबारीबाटै लड्यो भने चाहिँ तिनीहरूले हार्छन्,
मोरङ कति हो उहाँको निर्वाचन क्षेत्र होइन, जे होस् अब उनले गरेको त्यो समाजसेवा हेर्नु न, त्यो सबै हेर्दाखेरि अर्को कुरा चाहिँ तपाईँको हो, त्यो हुँदाखेरि नयाँहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ।
त्यो बेलबारी हाराहारी।
कमसेकम तपाईँहरू नयाँ पञ्च पाण्डव पाँच भाइ होइन, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने होइन, चाहिँ तपाईँको कुल के अरे हाम्रो गोपी हमाल एक ठाउँमा हुनुभयो भने अरू 100 भाइ कौरवको केही हुँदैन, 5 भाइ पाण्डव तपाईँहरू मिल्नुहोस् होइन, 100 भाइ कौरव हार्छन् हामीले पटक पटक भन्यौँ। हुन त अझै पनि चुनावमा चुनावी मोर्चा गठबन्धनको कुराहरू बाँकी नै छ, फरक पार्टी भए पनि। तर अहिले नै म चाहिँ तपाईँको चाहिँ उहाँले पार्टी खोल्नुभयो भनेर हर्षित हुने ठाउँमा चाहिँ छैन, न विस्मात छ न हर्ष छ
होइन, पार्टी त अब युवराज सफलले नै खोल्नु भएको छ। अब नयाँ नयाँ मिल्ने हो भने त युवराज सफल, कुलमान घिसिङ होइन, हर्क साम्पाङ सबै मिलेर जानुपर्ने हो नि।
होइन। अहिले त्यहाँ एक ठाउँमा भेट भएको थियो होइन, उनले छोडिसकेका रहेछन्।
पार्टी नै हिजो खोले आज छोडे फेरि।
छोडिसक्यो अरे। हेर्नुहोस्, अन्तर्वार्तामै त्यही भन्नुभयो होइन, छोडिसक्या भनेर।
हिजो खोले पार्टी आज छोडे।
हिजो उपसभापति रे आज 12 घन्टा नबित्दै छोडिसक्यो अरे। हेर्नुहोस्, त्यस्तो छ। अब यसो हेर्दाखेरि पार्टीमै नहुने त म र डाक्टर विजय मिश्र सर मात्रै पऱ्यौँ हेर्नुहोस्, अनि सुरेन्द्र केसी होइन, अब उहाँहरू फेरि आफ्नो प्रोफेसनमा हुनुहुन्छ, त्यस कारण नमिल्ने होला होइन।
एउटा पार्टी खोलिदिउँ न त हामी पनि। तपाईँले त मिल्छ नि।
डाक्टर सुरेन्द्र केसीले त मिल्छ, उहाँ रिटायर भइसक्यो हो। विजय मिश्र डाक्टर साहबको नमिल्ला होइन भने अब डाक्टर सुरेन्द्र केसी सत्तरी वरिपरि भएको कारणले गर्दा उनले नखोल्लान् पनि। अब एउटा एक्लो चाहिँ म मागिरहेँ पार्टीमै नभएको चाहिँ, हेर्नुहोस्, बिना पार्टीको चाहिँ होइन भने अहिले त्यहाँ चाहिँ बस्न पनि सोध्दै थिएँ कि तपाईँको चाहिँ तपाईँ चाहिँ कुनै पनि पार्टीमा देखिएन, एउटा न एउटा पार्टीमा जानै पर्यो भन्दैछन्, चिन्ता व्यक्त गरेका छन्।
भीमरावल त गए,
होइन, यत्तिकै गरेर हुँदैन र भनेको होइन, हुँदैन, तपाईँ त निर्वाचनमा होमिनै पर्छ अथवा समानुपातिकमा मात्रै बस्नुपर्छ।
रामकुमारी झाँक्री एमालेमा फर्किसक्नुभयो, किसन दाजु फर्किसके, भीमरावले यता माओवादीमा फर्के, अनि अब तपाईँ जानु पऱ्यो क्या पुरानतिर?
अब यस्तो छ, अब म अहिले तत्कालै चाहिँ कुनै पनि पार्टीमा जोडिन्न होइन, यही नै ठिक छ मलाई होइन। यत्तिकै बस्दाखेरि, स्वतन्त्रहरू बस्दाखेरि जति मजा आउँछ नि होइन, त्यो मजा चाहिँ पार्टीको लगाम लाग्दाखेरि त्यो नआउने रहेछ
होइन, रासोपाको आश गर्नुभयो होला, रासोपाले पनि लोपार देला सर लास्टमा, अनि के अब 50,000 लाग्छ अरे त्यहाँ अब समानुपातिक उठ्न।
होइन। यस्तो मैले कसैको पनि आश गरेँ होइन, मैले कसैको पनि आश गरेको छैन। मैले समानुपातिकमा दिने त्यो उ गरेर पनि गरेको छैन, म पार्टीकै सदस्य छैन भने त मलाई त दिँदैन त्यहाँ होइन। त्यस कारणले गर्दाखेरि मैले कतैबाट पनि आश गरेको छैन होइन। अब यो पुरानोहरूतिर जाने कुरा भएन, अब सबै जाउन् त्यस पछाडि अब म चाहिँ स्वतन्त्र हो भन्न त पायो नि, कमसेकम स्वतन्त्र हिसाबले छु भन्न त पायो नि।
होइन, बालेन पनि अहिलेसम्म स्वतन्त्रै छन् है, बालेन।
को उनी पनि छन् स्वतन्त्रै अहिलेसम्म होइन। त्यो देखियो, दुईजना देखियो होइन, हामी दुईजना स्वतन्त्र भनेको चाहिँ ट्याक्कै होइन, उमेरको हिसाबले नै एउटै पुस्ता, जेनवाई पुस्ता होइन। अनि तपाईँले भन्नुभएको सन्दर्भमा चाहिँ अब रामकुमारी झाँक्री अब भीमरावलहरूको के कुरा गर्नु भने क्या होइन, एक थान मन्त्रीको निमित्त उहाँले माधव नेपालको हात समातेर निर्वाचन आयोगमा लगेर मुखमा टेप टाँसेर खड्क ओली खड्क ओली अहङ्कारीदेखि लिएर के के भन्न भ्याउनु भयो।
त्यही त कुरा न,
हेर्नुहोस्, उहाँ खड्ग प्रसाद ओली होइन, कीर्ति प्रसाद ओली हो सम्म भ्याउनु भयो। हेर्नुहोस्, उहाँको चुनाव चिन्ह चाहिँ डमरू हो, त्रिशूल हो, हेर्नुहोस् भन्नु भ्याउनु।
त्यो त गगन थापाले भने, गगन थापाले भने कीर्ति प्रसाद ओली।
होइन, उहाँले नै भन्नुभएको रहेछ उहाँको चुनाव चिन्ह त्रिशूल हो, अब जोगी हुने हो, हेर्नुहोस् जोगी पार्टीको हो भने हेर्नुहोस् है।
होइन, तर लाज भन्ने कुरा त तपाईँले भन्नुहुन्छ नि।
अनि एक थान मन्त्री सहरी विकास मन्त्री भएर 6 महिना खानुभयो उहाँले। खाँदाखेरि त्यो मन्त्रीको पद कति चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण हुने रहेछ। मन्त्री छोड्दाखेरि गुवा गुवा रुनुभयो। हेर्नुहोस्, अरू कोही पनि रुवाएको छैन नेपालको इतिहासमा। 13 दिन पनि उप प्रधानमन्त्री भए राजेन्द्र महतो, उनी बरु रोएनन् होइन।
हो त, रोए
हेलिकप्टर चढेर मेलम्ची गएको, मेलम्चीबाट हेलिकप्टर चढेर फर्किने बेलामा आकाशमै पद गएको उहाँको, हेर्नुहोस् आकाशमै हेर्नुहोस्, झर्ने बेला पद छैन, चढ्ने बेला छ।
आकाशमै
हेर्नुहोस् है, झर्ने बेला पद छैन, तैपनि उनी रोएनन्।
सर्वोच्चले खाइदियो।
आदेश सर्वोच्च आदेशले खाइदियो। तर रामकुमारी झाँक्री पहिले सहमति गरेर 6-6 महिने मन्त्री भनेर पार्टीले पठाएको त्यति बेला होइन, तर उनी गुवा गुवा रोएर कुर्ची नछोडेर हैरान भनेको अवसरवादीहरूको कुरा नगरौँ। अब भीम रावल छैठौँ वरीयता पाए आउने नत्र नआउने भनिसकेपछि छैठौँ दिन तयार भयौँ हामी भनेर आज माधव नेपाल र प्रचण्ड गइसके पछाडि उनी मुसुक्क कमसेकम 32वटा दाँतमा 23वटा 24वटा चाहिँ देखाएर हाँसेर जुवा चाहिँ मठार्दै होइन, जुवामा ताउ लाउँदै आउन तयार भयो भनेपछि काहीँ पनि के सिद्धान्त भन्ने कुरा भाँडमा जाओस्।
मलाई त एक हिसाबले नि केपी ओली धेरै ठिक लाग्यो क्या। अहिले केपी ओलीले जसरी नेतृत्व छोडेको छैन नि, हामी युवा पुस्ताहरूलाई चाहिँ कति एउटै अनुहार हेर्नु होइन, केटाकेटी भएदेखि जन्मेदेखि अहिलेसम्म तिनै नेताको अनुहार हेर्नु परेको छ भने जस्तो लाग्छ। तर त्यो केपी ओलीले छोड्ने बित्तिकै त्यहाँ हेर्नुहोस् त पद नपाएर मान्छे कसरी छटपट्या छन्। वामदेव गौतमलाई पदै चाहियो, झलनाथ खनाल उहाँ पद लिन गएको गुन्डु नपाएर फेरि फर्केर यतै आए। भीम रावलको क्रान्ति यतै आएर स्खलित भयो। विप्लवलाई पनि पदै चाहियो त होला, नत्र आफ्नै पार्टी किन खोल्थे। सबैलाई यो पदै चाहिएर चाहिँ पार्टी खोल्ने रहेछ के, बुकुरो खोल्ने भनेकै पद रहेछ होइन।
हो त, त्यो त प्रश्न हो।
अब केपी ओलीले बरु अरू अरू तिम्रो चुप लाग है बेला भएको छैन भनेर बरु आफैले जसरी होल्ड गरिरहेछन् नि, सङ्गठनलाई मजबुत त बनाइरहेछन् नि एक हिसाबले भन्यो भने त, हो किन भन्नुहोस् त?
अब त्यसमा चाहिँ म सहमत छैन। हेर्नुहोस्, म यी पुराना 70 कटेका नेताहरूको अनुहारै हेर्न चाहन्न। अनुहार देख्ने बित्तिकै चिटी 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 पसिना छुट्ने होइन, चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ तपाईँ इगो होइन, यिनीहरूको राजनीति देख्दाखेरि चाहिँ विरक्त लागेर आउँछ।
त्यसो नभन्नु न, कुलमान घिसिङको पनि उमेर हेर्ने हो भने त उनी पनि त कट्न लाग्यो नि त, 60 त 65 त कट्न लाग्यो होला।
यिनीहरूको अनुहारै मलाई हेर्न मन छैन। एक कटेको छैनन्, कहाँ कट्नु?
कति कट्यो?
कुलमान घिसिङ 54-55 का हुन्, तँलाई थाहा छैन?
ए गगन दाजु सरै हो, युवा नेता पो रहेछ।
हो त, गगनभन्दा अलिकति, गगनभन्दा दुई तिन वर्ष जेठो हो।
ए युवा नेतै रहेछ नि त उनी होइन?
त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ युवै हो
होइन, सुनिल शर्मा पनि त त्यही 55-60कै हो होइन, सुनिल शर्मा पनि, कुलमान घिसिङ पनि त्यही हाराहारीकै हो।
होइन। तपाईँलाई मैले भन्छु 70 माथिका भनेको के, कमसेकम 65सम्म त राज्यले वृद्ध भत्ता खाएर बस भन्ने उमेरभन्दा अघिल्लो दिनसम्म त राजनीति गर्न पाइन्छ के। तर वृद्ध भत्ता खाने उमेरमा पनि राजनीति गर्छु भन्ने, जनता छोराछोरीलाई वृद्ध भत्ता खाएर बस भन्ने, अनि म चाहिँ राजनीति गर्छु, म प्रधानमन्त्री खान्छु भन्न त मिलेन नि। यो त दुवै चरित्र भयो नि, यो एउटा। दोस्रो कुरा, यो राजनीति भनेको चाहिँ यस्तो पेसा रहेछ, हेर्नुहोस्, न डुब्ने, हेर्नुहोस्, न लगानी चाहियो, हेर्नुहोस्, तर नाफा चाहिँ स्योर छ। फेरि छोटो समयमा ठुलो चाहिँ हिस्सा चाहिँ नाफाको हिस्सा प्राप्त गर्न मिल्ने। हेर्नुहोस्,
बुकुरो मात्रै भए पनि तपाईँको बार्गेनिङ गर्न पाइयो।
तपाईँको एकै सिट आएको नि प्रेमबहादुर सिंह चारपल्ट मन्त्री भयो, जम्मा एक सिट। हेर्नुहोस्, हो त, प्रेमबहादुर सिंह भन्ने जम्मा एक सिट आउँथ्यो उनको दलको, तर मन्त्री चारपटक भयो।
प्रेमबहादुर सिंह।
हेर्नुहोस्, जहाँ पनि छिरिहाल्ने। अहिले प्रचण्डतिर लागे होइन उनी, अब फेरि एक सिट मन्त्री खान होला। अर्को एकनाथ ढकाल, जहिले पनि एक सिट आउने हो साँचो चुनाव चिन्ह, तर मन्त्री कहिले पनि चाहिँ तपाईँ नछोड्ने, सांसद पनि भइरहने, कहिले प्रत्यक्ष कहिले समानुपातिक, तर मन्त्री पनि खाइरहने। हेर्नुहोस्, त्यति मात्रै होइन, सिपी मैनाली र चित्रबहादुर केसी त 3-3 सिट हुँदा त उप प्रधानमन्त्री भयो यो देशमा। हेर्नुहोस् होइन, बड्डालाई चाहिँ तपाईँको चाहिँ बुढेसकालमा त उप प्रधानमन्त्री हुने रहर जाग्यो होइन, त्यत्रो सिद्धान्तको कुरा गर्छन्, खाटमा बसेर पोलिटिक्स बसेर अन्तर्वार्ता दिन्छन् होइन, त्यो सत्ता भनेको त्यो हो क्या। त्यसले गर्दा यो चाहिँ के रहेछ भन्दा बिना लगानी घाटा हुन्छ भन्ने त छँदै छैन, नाफा स्योर हुने र व्यापार व्यवसाय जस्तो लगानी डुब्ला कि भनेर चाहिँ तपाईँको चाहिँ त्यो पनि चिन्ता लिन पनि नपर्ने। हेर्नुहोस्, त्यो किसिमको चाहिँ यो पेसा रहेछ राजनीति भनेको। नेपालका राजनीतिक दलहरूले त्यो बनाए। हेर्नुहोस्, त्यो बनाइसकेपछि सबै दल खोल्नतिर लागे क्या, दल खोल्ने, दलको नेता हुने। हेर्नुहोस्, त्यो भोग जाग्यो के, किन हो थाहा छैन होइन, तर चाहिँ त्यो भोग अधिकांशमा जागेको देखिन्छ। त्यही भएर यो जेनजी आन्दोलन पछाडि नै तपाईँले हेर्नुभयो भने करिब करिब चाहिँ 2.5 दर्जन पार्टीहरू निर्वाचन आयोगमा दर्ताको लागि गइसकेका छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब रामकुमारी झाँक्रीहरू अथवा भीम रावलहरूको कुरा हामीले चाहिँ तपाईँको चाहिँ गर्न किन पर्दैन भन्दा उहाँहरूको चरित्र प्रष्ट देखिया छ त। हिजो चाहिँ त्यही केपी ओलीलाई कसरी गाली गरे, अनि फेरि केपी ओली के भन्दैछ, एमाले के भन्दैछ भन्दा घर फर्क अभियान रे। हेर्नुहोस्, घर फर्क अरे। हेर्नुहोस् है, अब घर भए पो फर्किनु नि, आफै त घर नभएर बालकोटबाट गुन्डु जानु परेको छ, अनि पार्टी कार्यालय छैन, घर छैन, अनि कुन घरमा लगेर राख्ने क्या?
फर्क्यो त अनि दुईजना।
यस्तो चाहिँ तपाईँको चाहिँ होइन त्यो भ्रममा परेर घर फर्क भनेर केपी ओली आफै बालुवाटारबाट घर फर्किन पाए त भने के डेरामा जानु पर्यो होइन, अब कुटी बनाउँदैछन् रे। अब हेर्नुहोस्,
किसन दाजु नि अलिअलि ठिक लाग्थ्यो, किसन दाजु पनि लाइपाते रहेछन् है,
अब उहाँ भनेको व्यापारी हो। हेर्नुहोस्, अब व्यापारीलाई के हुन्छ भन्दा नाफा घाटाको कुरा हुन्छ।
जता फाइदा उतै।
उनी फेरि एउटा अद्भुत सांसद पनि हो फेरि। हेर्नुहोस् है, तनहुँको मान्छे 12 जिल्ला जस्तो ठाउँमा गएर त्यसमाथि पनि मुस्लिमको बाहुल्यता भएको ठाउँमा गएर पनि निर्वाचन जितेर आए, पार्टी नेकपा यसको हुँदा पनि। हेर्नुहोस्, त्यो चाहिँ अद्भुत क्षमता चाहिँ उनमा छ। अब के के चाहिँ साम दाम दण्डभेद के के प्रयोग गरे होइन, त्यो म जान्दिनँ होइन। सालको पातले पनि भ्याएन भाइ भन्दै थियो एक दिन होइन, कहाँ चाहिँ तपाईँको जङ्गलको सालको पातले पनि भ्याएन भन्दै थियो, अब कति गयो होइन भने चाहिँ तपाईँको चाहिँ उनमा त्यो अद्भुत क्षमता चाहिँ छ है। फेरि उनी जितेर आउन सक्छन् होइन। जस्तै प्रेम आले डोटीमा सबै एकचोटि एकापट्टि लाए पनि उनले जित्छन्, त्यो क्षमता उनमा छ क्या प्रेम आलेमा पनि। तर प्रेम आले अब अहिले चाहिँ अस्वस्थ हुनुहुन्छ, उहाँ अपरेसन गरेर बस्नु भएको रहेछ होइन। हिजो अस्ति मेरो कुरा भएको थियो, स्वास्थ्य लाभको कामना गरौँ। उहाँ चाहिँ अब कुनै पनि पार्टीमा म लाग्दिनँ, सन्यास लिन्छु, हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ पार्टी पाल्दा पाल्दा हैरान भन्दै थियो कि। यता माकुनेलाई पाल्यो होइन, चाहिँ तपाईँको चाहिँ दुईजनाले पाल्या त हो नि नेकपा यसै होइन, होइन किसन दाजु र चाहिँ प्रेम आलेले त हो नि त्यो पार्टी बनाएकै, पार्टी कार्यालयदेखि लिएर सबैको चाहिँ तपाईँको चाहिँ तलब भत्ता सबै व्यवस्थापन गरिदिएको, पार्टी कार्यालय सबै मिलाइदिएको उनीहरूले हो।
हो नि।
त्यस कारणले गर्दाखेरि अब उहाँ त के भयो र, उहाँले त भनेको हो नि अस्ति नढाँटिकन होइन, हामीलाई चाहिँ तपाईँको चाहिँ आऊ चाहिँ भन्न पऱ्यो, गेट खोले नि खोलो नखोले नि नखोलो न, हामी चाहिँ तपाईँ कम्पाउन्डबाट हाम फालेर पनि आउँछौँ भने उनले, पर्खाल नागेर पनि आउँछु भनिसके पछाडि अब आज त घर फर्क अभियानै सुरु गरेर होइन, शिरमा कफन बाँधिदिएर केपी ओलीले होइन सूर्यको झन्डा चाहिँ हल्लन लगाएर दुईजनालाई अब एउटा रमाइलो चाहिँ भयो, रमिता भयो।
पर्खाल लागेर नि जानु।
त्यो तपाईँको कुन एकजना कविको भूपी शेरचनको जस्तो लाग्छ मलाई, आज रमिता छ भने जस्तो यो देशमा आज रमिता चाहिँ भयो।
तपाईँले भनेको कुरा झलझली याद आउँछ कि यो देशमा नैतिकता भएको मान्छे नेता हुँदैन भन्नुहुन्थ्यो। अहिले यसो हेर्छु कि यत्रो सबै वितण्डा मचाइसके पछाडि नि फेरि म राजनीति गर्छु, फेरि देश बनाउँछु, फेरि जनताको लागि भनेर यिनीहरूले फेरि छलकपटको जुन अभियान सुरु गरेका छन्, फेरि रिसङ्गठित हुने अभियान जुन सुरु गरेका छन्, त्यो देख्दा चाहिँ यो देश जनताको लागि होइन, केवल एक थान आफ्नै पेट पाल्नको लागि मात्रै हो भन्ने कुरा चाहिँ प्रष्ट भयो क्या। कोही कता उछिट्या छन्, कोही कता उछिट्या छन्, प्रष्ट भयो कि भएन भन्नु त?
अब त्यो अनि यो त मैले 5 वर्षदेखि भन्दै आएको कुरा, जसमा चाहिँ नैतिकता हुन्छ त्यो नेता बन्दै भन्दैन। हेर्नुहोस्, नैतिकता हुने मान्छेले नेता बन्ने बाटो रोज्दै रोज्दैन। जस्तै सन्दुक रोहितले होइन मन्त्री बन्न मानेनन् नि, हेर्नुहोस् उनमा अलिकति भए नैतिकता बाँकी छ होइन।
उनी त बनाउने मान्छे रहेछन् अनि बारबरा फाउन्डेसनमा चाहिँ बनाउने मान्छे रहेछ।
अब के हो कसो हो, अब उनको भूमिका के हो कसो हो होइन।
तपाईँहरूले भने हो अनि
बार बार मैले सन्दुक रोहितको नाम ल्याएको छैन है, फेरि बार बार फाउन्डेसन मैले भनेको छु, तर व्यक्तिको मैले नाम ल्याएको छैन होइन।
बारबरा फाउन्डेसनको अध्यक्ष को त? त्यसको अध्यक्ष सन्दुक रुइत हो नि त अनि।
ठिक छ, अब जे भए पनि मलाई उनले चाहिँ यस्तो बेमान गर्छ जस्तो मलाई लाग्दैन, तर मान्छेलाई चिन्न धेरै गाह्रो हुँदो रहेछ, बाहिरी एउटा भित्री एउटा हुने रहेछ
होइन, अब यही कुरा के लाइपाते कुरा किन गर्ने भने क्या सर? बारबरा फाउन्डेसनको नाम चाहिँ लिने सबैजनाले, अनि सन्दुक रुइतको नाम चाहिँ नलिने फेरि।
होइन। अब उनकै नेतृत्वमा अथवा उनले नै त्यसरी पठाएको भन्नेमा मलाई विश्वास छैन क्या होइन। अरू होला नि त हिडन फ्याक्टरहरू होइन, उनी त फेरि काममा व्यस्त छन्, उनलाई त्यो लाउने अराउने कहाँ चाहिँ त्यो समय पनि छैन। उनलाई मन्त्रीको अफर गर्दा पनि उनले मन्त्री खान्न म होइन, मैले बिरामी जाँच्न पर्ने छ भने नि त होइन, प्रधानमन्त्री नै जानुभयो नि त उहाँलाई मन्त्रीको अफर गर्नको निमित्त होइन, त्यही कुरा आयो नि मिडियामा। त्यस कारणले गर्दाखेरि मलाई उहाँमा चाहिँ अझै पनि विश्वास बाँकी छ, तर धेरै मान्छेबाट चाहिँ मैले विश्वास गुमाएँ यो पटक। हेर्नुहोस्, सबै मान्छे चाहिँ तपाईँको बाहिर जस्तो देखिन्छ त्यस्तो नहुने रहेछ, धेरैमा लुसिफर चरित्र देखा पर्ने रहेछ, त्यो चाहिँ अहिले देखियो। हेर्नुहोस्, धेरैमा कालो चस्मा लाउनेमा पनि, कालो चस्मा नलाउनेमा पनि, चस्मै नलाउनेमा पनि होइन, जहिले चाहिँ व्हाइट कोट लाउनेमा पनि, हेर्नुहोस् कपाल फुलेकामा पनि, कपाल कालो मात्रै होइन कपाल फुलेकोमा पनि देखियो नि लुसिफर चरित्र। त्यस कारणले गर्दाखेरि मान्छे चिन्न समय लाग्ने रहेछ, त्यो चाहिँ प्रष्ट देखियो। तर अब यी पुराना भित्रका होइन, किन त उनीहरूलाई स्कुलिङै त्यही किसिमको हुन्छ क्या, कुरो भएन। एमाले, काङ्ग्रेस अनि अब यो चाहिँ पूर्व माओवादी होइन, अब अहिले प्रचण्ड ग्याङ भनौँ न, अहिले नेपाली कम्युनिस्ट पार्टीभित्रको प्रचण्ड ग्याङ, यिनीहरूले कार्यकर्तालाई यसरी चाहिँ तपाईँको चाहिँ प्रशिक्षित गरेको हुन्छ कि उनीहरू लगाम लगाएको घोडा जस्तो हुन्छ। हेर्नुहोस्, केही नेताहरू बाहिरिए पनि होइन, पछि चाहिँ तपाईँको सीमित स्वार्थको निमित्त बाहिरिन्छन्, तर सबै एक ठाउँमा आउँछन्। हेर्नु न,
गोपाल किराँती हेर्नु उहाँ।
गोपाल किराँतीले प्रचण्डलाई नेपालको सबभन्दा भ्रष्ट र ठग भनेर रहेछन्।
हो त, ठग बनाएर छन्।
हेर्नुहोस्, तर अस्ति हात मिलाउँदाखेरि केपी ओली र शेरबहादुर देउवा चाहिँ यो देशको समस्या हो रे, प्रचण्ड एक्लो चाहिँ समाधान हो रे। सकेन। हेर्नुहोस् केही बाँकी रह्यो नतिजा भन्ने कुरा। अनि त्यत्रो टुक्रा भएको माओवादी करिब करिब चाहिँ तपाईँको चाहिँ 75% चाहिँ अस्ति गोलबन्द भएर आयो। हेर्नुहोस् 75% जति।
होइन होला पछि त अझै
अब होइन 25, अब को बाँकी छ र भने के
सिपी गजरेल, वैद्य, विप्लव अनि अर्को हेमन्त के अरे ऊहरू।
एक एक थान त नि उनीहरू भने त उनीहरू एक एक थान हो होइन। अब कोहीले राजनीतिबाट चाहिँ बाहिर बसिसक्यो, बुझ्नु भयो नि। धर्मेन्द्र बास्तोलाहरूको अब खै के हो कसो थाहा छैन। अब त्यहाँ छुटेका भनेको यही 3-4 जना पात्र त हो नि। लोकेन्द्र बहादुर विष्ट ड्रागन फ्रुट खेती गरेर रति रमाइरहेछन् होइन। उनले भनेका छन् नि प्रष्ट, यत्रो वर्ष होइन झोला बोकेर चेतेको म झोले जस्तै तिमीहरू पनि अन्धभक्त झोले नहो है, भोलि चाहिँ तपाईँको चाहिँ बुढेसकालमा दुःख पाउला, पुरपुरामा हात लाएर चाहिँ बस्नु पर्ला, त्यसले श्रम गर, पार्टी छोड व्यवसायमा लाग भनेर त उनले चाहिँ भनिसके नि होइन। यो अहिलेका वर्तमान झोलेहरूलाई म भूतपूर्व झोलेको सुझाव भनेका छन् क्या उनले होइन। वर्तमान झोलेहरूलाई म भूतपूर्व झोलेको सुझाव भनेर उनले स्ट्याटसै लेखेका छन् त। त्यस कारणले गर्दा त्यति मात्रै होइन, अब कसरी चाहिँ तपाईँको अनुहार देखाउने भन्नु त, यिनै गोपाल किराँतीले देवेन्द्र पौडेलले 7 किलो सुन लुकाएको होइन, यता चाहिँ शक्तिबहादुर बस्नेतले 15 किलो सुन लुकाएको, गायब बनाएको, प्रचण्ड राष्ट्रिय ठग होइन अन्तर्राष्ट्रिय ठग भनेको मान्छे अब अहिले सबैभन्दा समस्या समाधान गर्ने चाहिँ प्रचण्डै हो भनेर त्यही पछि लागे। अन्तिममा बैतरणी तर्नको लागि चाहिँ उनी प्रचण्डलाई नै रोजे। उनले नै कतै एकपल्ट भनेको थिए होइन, चाहिँ मैले सुनेको थिएँ कि पार्टी बनाउनु त खोजियो होइन, तर हामी चिङ्सो आँखा र उनले भने है थेप्चो नाक भएकोले नेतृत्व चाहिँ गर्न नसक्ने रहेछ है, यो चुच्चो चाहिँ नाक हुने नै चाहिने रहेछ, तिक्रमबाजी षडयन्त्र गर्न जान्ने भनेको थियो कि उनले।
त्यही भएर कुलमान घिसिङले नि कुन एउटा बाहुनलाई नै बनाएर नि त पूर्व सचिवलाई।
हो, त्यही भएर उनले पनि चाहिँ सहसचिव बाहुन नै रोजे कुलमान घिसिङले पनि।
हेर्न अब बिचरा हर्क साम्पाङले त खोले, तर अध्यक्ष आफै बने, उनको फेरि अहिले यहाँ बदखै गर्छन् फेरि उल्टो।
अब उनले कमसेकम त्यो हिम्मत गरेका छन् होइन, तर उनको पनि पछिल्ला अभिव्यक्तिहरू चाहिँ अब फेरि के हो, घरि के भन्छन् घरि के भन्छन् होइन। चाहिँ तपाईँको रवि लामिछाने सन्दर्भमा स्ट्याटस ठोकै छन् होइन। हिजो चाहिँ तपाईँ उनीहरूलाई समर्थन गरेर रवि लामिछाने उनकै कार्यालयमा होइन चाहिँ तपाईँको भेट्न गएका कुराहरू, यी कुराहरूको उनीहरूलाई प्रशंसा गर्थे। फेरि अब के हो के हो, यो पिपलको पात जस्तो कि हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ चौताराको पिपलको पात होइन, चाहिँ तपाईँको चाहिँ जतापट्टिबाट चाहिँ हावा आउँछ, उत्तरबाट आयो भने उत्तरतिर चाहिँ फेरि फेरफेर गर्ने, पश्चिमबाट आयो भने पश्चिमतिर फेरफेर गर्ने, पूर्वबाट आयो भने पूर्वतिर फेरफेर गर्ने।
जता हावा लाग्यो उतै ढल्क्यो।
यसको चाहिँ पिपल पातेको चाहिँ केही पनि चाहिँ तपाईँको चाहिँ त्यो टुङ्गो भएन क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब नयाँ जोडिए पनि पुराना थपिए पनि तात्विक रूपमा देश र जनताले केही पनि पाउँदैन, यो चाहिँ प्रश्न हो
अनि सुमना अटाइनन् रे नि त कुलमानको पार्टीमा।
होइन। उनी अटाउँदैनन् होला अब मेरो विचारमा, उनी अटाउने चरित्रको पनि देखिएन राजनीतिक चरित्र होइन।
बिचरा रवि पनि साह्रै अभागी मान्छे है, जसलाई गुण गर्यो उसैले पछाडिबाट प्वाक्क लात्तीले हान्ने कि
अब के भयो भने अब बिचरा उनी पनि चाहिँ तपाईँको चाहिँ दुखी आत्मा नै हो कि वास्तवमा।
हो नि। एक हिसाबले भन्यो भने त मुकुललाई बोके मुकुलले सुसु गरिदिने होइन।
हेर्नु त कस्ता कस्ता मान्छेलाई ल्याएर
अब सुमनालाई के भन्छ समानुपातिक सांसद मात्र दिएको हो र मन्त्री पनि बनाएको।
मन्त्री पनि बनाएको, शिक्षा समितिको अध्यक्ष पनि बनाएको, सहमहामन्त्री पनि बनाएको पार्टीको। फेरि हेर्नु त त्यो के हुँदैछ भन्दा व्यक्तिलाई चाहिँ तपाईँको व्यक्तिलाई चाहिँ उसको क्षमताअनुसार पद दिनुपर्ने, एकचोटि वात्तै दियो पार्टीले, त्यस पछाडि उनलाई त ओहो म त भन्ने भयो क्या, अलिकति हाम्रो पनि गल्ती भयो, अलिकति तपाईँहरूको पनि गल्ती भयो, हामीले पनि उचालिदियौँ, वा रे वा गरिदियौँ होइन, त्यसले नै उनी हौसिन् होइन, त्यो देखियो परिणाम।
औँलो दिँदा डोडुलो निल्न खोज्ने।
अनि अर्को चाहिँ औँलो दिँदाखेरि डोडिलो निल्ने प्रवृत्ति देखियो। अब यहाँ पनि कुलमान घिसिङको पार्टीमा पनि उहाँ अटाउने सम्भावना छैन भनेर चाहिँ आज आइरहेछ। हिजो उनले अर्कै नाम सोचेका थिइन् रे, तर चाहिँ तपाईँको कुलमान घिसिङ लगायतको त्यो टिम बसेर चाहिँ होइन उज्यालो नेपाल पार्टी नै राख्नुपर्छ भनिसके पछाडि उनले व्यक्ति केन्द्रित भयो भनेर त्यहाँ पनि पौठेजोरी खेलिन् भन्ने कुरा आइरहेछ। रासपामै बसेको भए उनको हाइट कहाँ पुग्थ्यो हेर्नुहोस् त, राजनीतिक हिसाबले कहाँ पुगिसकेको थियो हेर्नुहोस् त।
रासोपालाई पनि उनको एलिगेसन त्यही त हो नि, व्यक्ति केन्द्रित भयो भन्ने होइन त।
हो, अब हेर्नुहोस् त, अब अहिले पनि चाहिँ तपाईँको
एउटा व्यक्ति त तपाईँको फिगर त चाहिन्छ त हो पार्टीमा, नत्र कसले चाहिँ दिन्छ त भोट?
अनि हो, अनि
के रविको मुख हेरेर दियो नि त्यो भोट सबै समानुपातिक भोट? तिनी सांसद भने रविको मुख हेरेर दियो कि सुन्नु न, रवि त्यो सुमना श्रेष्ठ सांसद भएको नि रविको मुख हेरेर दिएको समानुपातिक भोटले कि सुमना श्रेष्ठको भोटले?
तपाईँ रासोपा
सुमना श्रेष्ठ भन्ने नाम सुन्नुभएको थियो?
रासोपा नि केही मान्छेले उनको नाम बिकेर 100सम्म भोट आयो होला, केही मान्छेको बढीमा 100, केही मान्छेको चाहिँ अरू छ नि फिगरहरू, सोसियल मिडियामा चिनिएका फिगरहरू कारणले 100सम्म भोट आयो होला होइन।
मैले त नामै सुनेको थिइनँ सांसद भएर त्यहाँ। तोसीमा सोसीमाहरूको बरु अलि नाम थियो।
सोभिता गौतमले अलिक प्रयत्न गर्नुभएको कारणले गर्दा उनले अलि चाहिँ तपाईँको चाहिँ आफ्नो सुट सुरक्षित गरिन्, त्यही पनि त्यसमा पनि रवि लामिछानेको चाहिँ तपाईँको चाहिँ 60% जति क्रेडिट छ त्यसमा पनि। होइन भने कुनै पनि नेताले डबल डिजिटको भोट ल्याएको छैन समानुपातिक उनीहरूले, उसको आफ्नो फिगर देखाएर छ क्या। कसले चिनेको थियो र? कसैले चिनेकै थिएन नि। हेर्नुहोस्, चिनेको भनेको कसलाई थियो भन्दा रवि लामिछानेलाई। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म चिनेको रवि लामिछानेलाई हो। एक थान रवि लामिछानेको चाहिँ त्यो ब्रान्ड, रवि लामिछाने नाम थिएन क्या, त्यो बेला ब्रान्ड भइसकेको थियो। उनको ब्रान्ड चाहिँ तपाईँको चाहिँ बिक्यो र 12 लाख मत आयो। 12 लाख मात्रै होइन, अरू प्रत्यक्ष निर्वाचितहरू पनि सबै चाहिँ रवि लामिछानेको नामको कारणले आयो। तर मान्छेहरू यति अवसरवादी हुन्छ, यति स्वार्थी हुन्छ। आज हेर्नुहोस् त, तपाईँलाई नाम लिएको महिला नेत्रीको स्ट्याटस आउँदाखेरि तल कमेन्ट हेर्नुहोस् त, हेरी नसाध्य हुन्छ। हेर्नुहोस्,
होइन, तोसीमा र सोभिता गौतमलाई त फेरि उसले काङ्ग्रेसले जिताइदियो नि त। काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, माओवादीको क्यान्डिडेट दुई ठाउँमा, सोभितासँग पनि माओवादीको क्यान्डिडेट, तोसीमासँग पनि माओवादीको क्यान्डिडेट पम्फा भूषाल। यता को थियो? यता ओन्सारी हो क्यारे।
अनुसारै गर्थे
अनि दुवैजनालाई काङ्ग्रेसले भोट हालेनन्।
होइन, उनीहरूले यस्तो गरेको, उनीहरूले पनि माओवादीले पनि
काङ्ग्रेसले भोट के गर्यो भने त्यहाँ हालिदियो क्या, टिकट पाएन काङ्ग्रेसले होइन, अनिखेरि भोट हालिदियो घन्टीलाई।
त्यहाँ यस्तो भयो। त्यो मात्र नभनु उनीहरूले चाहिँ महिला भएपछि जित्छ भन्ने ठानेर पम्फा भूषालले उता जितेर पहिला पनि होइन, यता उन्सरी भनेको एउटा उपसभा सभामुख नै भइसक्यो, त्यहाँदेखि फिगर हो भन्ने ठानेर ल्याए। तर काठमाडौँ मान्छेले चिनेन, रोल्पाले चिन्थ्यो, काठमाडौँ
काठमाडौँको मान्छेले नभन्न काङ्ग्रेसले चिनेन क्या, कहाँ जिताउने माओवादीलाई पछाडिबाट घुचुकमा हिर्कायो त्यो बेला।
होइन, काठमाडौँ ठिकै छ त, जसले गरे नै काठमाडौँ उनको क्षेत्रको जनताले चिनेन भनिदिनु सकिहाल्यो नि होइन, जनताले चिनेनन्, हामीले किन चाहिँ फलानु फलानु भन्नु परेको छ र त्यो परिस्थिति सिर्जना भयो।
त्यही त, काङ्ग्रेसले चिनेन, काङ्ग्रेसले पनि त उता चिनेन नि त, सिधै शिशिर खनाललाई खनाइदियो।
त्यस्तै हुन्छ होइन।
काङ्ग्रेसकै भोट सर्लक्कै आयो, जबकि त्यो ठाउँमा
त्यो काङ्ग्रेस नभनौँ, अहिले कसैको पकडमा, पुराना दलको कोहीको पकडमा कोही पनि छैन क्या, जनता स्वतन्त्र भइसक्यो भन्नलाई
कहाँ अहिले पनि जान्नु न, म त काङ्ग्रेसै हो भन्छन्, फेरि भित्रभित्र भित्रभित्र म त काङ्ग्रेसै हो भन्छन्।
होइन। छ न त होइन, छ न त छ, पार्टीको चाहिँ क्यान्डिडेट नभए पछाडि फलाना हाल्नुभन्दा त बरु नयाँ छ भन्ने भयो नि त।
ओके, आजको दुईवटा तपाईँको ब्रेकिङ न्युज रहेछ होइन। अब चन्द्रकुबेर खापुङ चाहिँ आइजिपी पदबाट उहाँको समय सक्यो क्यारे होइन। 33औं आइजिपी दानबहादुर कार्की हुनुभएछ, थाहा पाउनु भएन?
भर्खर मैले समाचार पढेँ,
अर्को चाहिँ मध्य प्रदेशको प्रदेश प्रमुखलाई चाहिँ सरकारले बर्खास्त गरेछ होइन। यो दुईवटा ब्रेकिङ न्युज छ। अब यता दानबहादुर कार्कीको हकमा नि 23 गतेको जुन आन्दोलन भयो, 23 गते पछाडि 24 गते उनलाई उपत्यका प्रहरीको इन्चार्जमा ल्याइएको थियो। 24 गते पनि त गोली चलाएको छ नि सर।
चलेको छ।
अब केपी ओली रमेश लेखकलाई पक्राउ गर्न सक्ला नि त, त्यो आइजिपीले सकेन, अलिकति दह्रो आइजिपी चाहियो भनेर सुदन गुरुङ उफ्रिरहेको थिए होइन। अब दानबहादुर कार्कीले केपी ओली रमेश लेखकलाई पक्राउ गर्न सक्छन्?
यस्तो छ, पक्राउ गर्न सक्ने नसक्ने भन्दा पनि कमसेकम प्रहरीमा पटक पटक विगतमा चाहिँ तितो अनुभव थियो होइन कि पूर्व एआइजीले भनेअनुसार चाहिँ करोडौँ करोडको चलखेल हुन्थ्यो र वरीयता नागेर चाहिँ आइजिपी बनाउने खेलहरू हुन्थ्यो पहिला। कमसेकम चन्द्र कुबेर खापुङ, त्योभन्दा अगाडि दीपक थापा र अहिलेको आइजिपी दानबहादुर कार्कीमा चाहिँ त्यो भएन भन्ने लाग्छ मलाई। त्यहाँ चाहिँ सिरिजले काम गर्यो, सिस्टमले काम गरेको छ। हेर्नुहोस्, उनीहरू वरिष्ठ नै थिए, वरिष्ठताको आधारमा भएका छन् अहिले। हेर्नुहोस्, अब उहाँहरूले गर्ने काम कारवाहीको सन्दर्भमा चाहिँ उहाँहरूले क्रेडिट पाउने हो कि जस अपजस उहाँहरूले लिन तयार हुनपर्छ एउटा। दोस्रो कुरा, म अर्को कुरा चाहिँ मध्य प्रदेशको हिजोको घटनासँग जोडेर तपाईँलाई म भन्छु। मध्य प्रदेशमा प्रदेश प्रमुखको कार्यालय हुँदाहुँदै, त्यत्रो चाहिँ तपाईँ संरचना हुँदाहुँदै, प्रदेश सभा हुँदाहुँदै होटलको कोठा कोठामा चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीको शपथ ग्रहण भयो।
शपथ खुवाइयो।
अब आज होटलको कोठामा भयो, अर्को दिन प्रदेश प्रमुखले भट्टीमा बोलाउला, भट्टीमा शपथ ग्रहण हुने होला, यसले नजिर कस्तो स्थापित हुन्छ? यो गुरिल्ला शैली भएन। यो त चाहिँ तपाईँको चाहिँ उति बेलाको छापामार शैली भनेको थियो क्या। हेर्नुहोस्, सबै मान्छे सुतिसकेका बेलामा मुख्यमन्त्रीको शपथ ग्रहण।
च्याप्प समाति म
आज मध्य प्रदेश लगभग लगभग खरानी भइसक्यो। हेर्नुहोस्,
यहीँबाट सिकाइ त होला नि, यहाँ पनि त सबैजना सुत्या बेला संसद विघटन गराएन।
हो हेर्नुहोस् है, त्यो भयो। अब अहिले चाहिँ तपाईँको चाहिँ कतिसम्म हरकत भयो भने अर्को आजको ब्रेकिङ पनि छ, सीके राउतको कुराहरू आएको छ। हेर्नुहोस्,
मधेस अब स्वायत्त माग्नुपर्छ भन्दैछ
ल हेर्नुहोस् त, हिजो मात्रै ऋषि धमलाको कार्यक्रम जनता जान चाहन्छमा उहाँले प्रदेश संरचना खारेज गर्ने निर्णय भयो भने देश टुक्रिन्छ भन्नुभयो, हिजो मधेस टुक्रिन्छ भन्नुभयो। एउटा आज मात्र उहाँको स्ट्याटस आयो कि ठिक छ, प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने त्यो ढाँचा जुन छ, शैली छ, त्यो 100% गलत छ। हेर्नुहोस् होइन, अस्पताल जाने बहानामा चाहिँ बिच बाटोमै बर्दिवासतिर आएर चाहिँ मुख्यमन्त्री बनाउने होइन। हेर्नुहोस्, प्रदेश प्रमुखको कार्यालय छ, त्यहाँ सबै राखेर शपथ ग्रहण गराउने हो। हेर्नुहोस्, त्यो नितान्त गलत छ। सरकारले प्रदेश प्रमुखको आज चाहिँ बर्खास्त पनि गरिसक्यो। हेर्नुहोस् एउटा, तर त्यहाँ राष्ट्रिय झन्डा हुर्याएको छ, राष्ट्रिय झन्डाको अपमान भएको छ, त्यसलाई तुरुन्त हत्कडी लाएर कानुनी दायरामा ल्याउने नल्याउने एउटा।
हो त,
दोस्रो कुरा, सीके राउतको अभिव्यक्ति आएको छ, एक प्रदेश एक मधेस एक प्रदेश त पहिला भनेकै थिए, आत्मनिर्णयको अधिकार भनेकै थिए, हुँदा हुँदा चाहिँ मधेस टुक्र्याउने कुरा गरे। यही बेलामा सडकबाट हामीले चाहिँ मधेस प्रदेशलाई छुट्टै राज्य बनाउनुपर्छ भन्ने किसिमको अभिव्यक्ति उहाँको आइसक्यो।
स्वायत्त मधेस भनेका छन्, अर्थ के हो भन्ने कुरा थाहा छैन
स्वायत्त मधेस प्रदेशको कुरा गरेका छन्। हो हेर्नुहोस् है, र उहाँको विगत हेर्दाखेरि पनि त्यही छ ब्याकग्राउन्ड होइन, कहिले पहाडिया महिलालाई गाली गर्ने होइन, अपशब्द प्रयोग गर्ने होइन, नेपाल आमालाई अनेक किसिमको गाली गलोज गर्ने होइन, उनीहरूलाई विद्वान हो भन्ने, त्यो उहाँको हिजोदेखिको चरित्र हो।
नेपाल आमालाई नि।
त्यति मात्रै होइन, पार्टी स्थापना गर्दा पनि, पार्टीको बैठक गर्दा पनि त्यो कालो कपडा लाएका नकाबधारीहरू चाहिँ सुरक्षा गार्ड राखेर चाहिँ उनले पुरै घेरा हालेर गरेका थिए कि तपाईँले देख्नुभयो नि, सम्झिनु भयो नि अहिले होइन, अगाडि युएनको गाडी राखेर होइन, के के आइएनजिओहरूको गाडी थियो, ठुला ठुला धेरै गाडी, महँगा गाडीहरू, अनि भित्र उनले चाहिँ बैठक गरेका थिए त्यति बेला पनि। हेर्नुहोस्, उनको लक्ष्य प्रष्टै थियो। हेर्नुहोस्, अब हामीले त्यति बेलादेखि के भन्यौँ भन्दा यो सङ्घीयता पहिलो कुरो नेपाललाई फाप्दै फाप्दैन। हेर्नुहोस्, तर राखिहाले पनि यो फर्सी चिरिया जस्तो बनाऊ न, हरेक प्रदेश चाहिँ हिमाल पहाड तराई जोडेर गर, यो काँक्रो चिरियाको जस्तो नगर होइन। त्यो जनकपुरको 8 जिल्लाले जिल्ला अथवा मधेस प्रदेश चाहिँ जानकी मन्दिरको भेटी मात्रैले चल्दैन, कमसेकम हिमाल पनि चाहियो होइन, पहाडको खोला नाला पनि चाहियो। त्यस कारणले गर्दाखेरि यो ढङ्गले चाहिँ उत्तर दक्षिण गरेर चाहिँ संरचना बनाऊ भनेर यिनीहरूले मानेनन् होइन। आज कति सजिलो बनायो, त्यति बेला त 22 जिल्लाको कुरा आएको थियो, धन्न 8 जिल्लामा आएर टुङ्ग्यो। हेर्नुहोस्,
त्यो त रेशम चौधरीले गर्दा।
हो त्यो टुङ्ग्यो। अब अहिले आएर यति बेला चाहिँ एक मधेस एक प्रदेश होइन, आत्मनिर्णयको अधिकार, स्वायत्त चाहिँ तपाईँ मधेस प्रदेशका कुराहरू अहिले आइरहेको छ र सडकबाटै घोषणा गर्ने भनेर यिनीहरू गरिरहेछन्। देश त खरानी भयो भयो, आज मधेस पनि खरानी भयो। हेर्नुहोस् है, यता चाहिँ तपाईँको चाहिँ नेपाल पनि खरानी भयो, नेपालभित्रको अर्को एउटा प्रदेश पनि आज चाहिँ तपाईँको चाहिँ खरानी भएको परिस्थिति छ, देशभित्रको अर्को प्रदेश पनि। भनेपछि अब यो सरुवा रोग हो, यो सर्छ। मैले तपाईँलाई अस्ति भनेको थिएँ कि जुन शक्तिले हामीलाई धर्मको आधारमा विभाजित गर्यो, जुदायो, त्यही शक्तिले उमेरको आधारमा जुदायो अस्ति फेरि 23 र 24 गते होइन, Gen Z, Gen X, Gen Y भनेर, जेन अल्फा भनेर। अब जातको आधारमा हेर्नुहोस् है, जातको आधारमा जुदाउँदैछ, ठुलो चाहिँ सिभिल वार गराउँदैछ भनेको ऊ तराईतिरबाट त्यो सुरु भइ नै हाल्यो, आगो बल्न सुरु भइ नै हाल्यो, त्यो देखिया छ। अनि मलाई विरक्त लागेको कुरा र खालि हामी एक पाखे भयौँ कि भन्ने लागेको चाहिँ आज ती आन्दोलनकारी नेताले कर्मचारी कुटेको, प्रहरी कुटेको, प्रहरीलाई गाली गलोज गरेको, कुटेको देख्नु भएन, झाँगल झुङ्गुल पारेको बिचरा कति निरीह छ क्या नेपालको प्रहरी।
ए प्रहरी नै कुटे
हेर्नुहोस्, जसले पनि टार्गेट बनाउने, पहिलो टार्गेटको भन्दा प्रहरी, भर्ती समात्या छ हेर्नु, तुच्छ शब्द प्रयोग गरेका छ होइन, देखाइदिउँ भनेको छ, तेरो परिवार भनेको छ होइन, सिद्ध्याइदिउँ, यो किसिमका। र त्यहाँ एकजना कर्मचारी कुटेको हेर्नुहोस् नेताले, हेर्नुहोस् हो त, भकुरेको देख्नु भएन कर्मचारीलाई, निजामती कर्मचारीलाई बिचरा त्यो नेताले भकुरेको, त्यति मात्र नेताले नेता भकुरे फेरि आज।
नेताले? नेताले नेता पनि
अनि 23 र 24 गते, 24 गतेको दिन जनताले नेता भकुरेको त देखाएको थियौँ, आज मधेस प्रदेशमा नेताले नेता पनि भकुर्यो। हेर्नुहोस्, भनेपछि पछाडि परिस्थिति कहाँ जाँदैछ एउटा। अर्को त्यही भएर मैले दानबहादुर चाहिँ तपाईँको चाहिँ कार्की प्रहरीको चाहिँ आइजिपी हुनुभयो, शुभकामना दिउँ उहाँलाई, सफल कार्यकालको चाहिँ शुभकामना छ।
उहाँको पहिलो प्राथमिकता चाहिँ प्रहरीको मनोबल उच्च बनाउने नम्बर 1। नम्बर 2, प्रहरी सङ्गठनमा राजनीति चाहिँ तपाईँको चाहिँ छिर नदिने। नेपाली सेनामा जस्तै सशस्त्र प्रहरी र नेपाल प्रहरीमा पनि जनपद अथवा चाहिँ अनुसन्धानमा पनि चाहिँ राजनीति छिर्न दिन हुँदैन। राजनीति छिर्न दिइसके पछाडि प्रहरीको यिनीहरूले चाहिँ तपाईँको चाहिँ हुर्मत लिन थाले हेर्नुहोस् होइन। प्रहरी लखटिन पर्ने, प्रहरीलाई नाङ्गे भुतुङ्गे बनाउने, प्रहरीलाई घिसारी घिसारी मार्ने, प्रहरीलाई चुटी चुटी चाहिँ तपाईँको चाहिँ मार्ने जो हामीले प्रवृत्ति देख्यौँ, यसले चाहिँ तपाईँको चाहिँ ठिक छ चाहिँ तपाईँको चाहिँ दुवै दिन घटना भएको दुवै दिनका दोषीहरूलाई कारवाही गर्नु, तर प्रहरी मरेको चिजलाई चाहिँ हाम्रो जनतै होइन भन्ने पनि भाषा निर्माण नगरौँ भनेको क्या मैले। प्रहरी पनि हाम्रो दाजुभाइ हो होइन, जेनजी प्रदर्शनमा मारिएका पनि हाम्रै दाजुभाइहरू हुन्, प्रहरी पनि हाम्रै दाजुभाइ हो। ट्रिट चाहिँ एकै ढङ्गले गरौँ। त्यसको निमित्त चाहिँ अहिलेका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीज्यूले चाहिँ कमसेकम प्रहरीको हेडक्वार्टरभित्र चाहिँ राजनीति चाहिँ ढोका बन्द गर्नुहोस्। त्यो भयो भने प्रहरीमा शुद्धिकरण आउँछ। त्यो हिम्मत उहाँले राख्नुहुन्छ हुँदैन, हामीले शुभकामना दिउँ। आज मलाई चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ चित्त दुखिया कुरा के, गेटमा बसेको सुरक्षाकर्मीलाई त्यसरी तथनाम बोलेर हेर्नुहोस् त होइन, त्यो तपाईँको चाहिँ टुटटुट शब्द प्रयोग गर्ने कुराहरू बोलेर त्यहाँ होइन झ्याङ्गल झुङ्गल गरेको छ, वर्दी चाहिँ तानेको छ होइन, टार्गेट पहिलो टार्गेटमा प्रहरी पारेको छ। अब कस्तो समस्या के, सुरक्षा नदिउँ पनि प्रहरीले सुरक्षा दिन सकेन भन्छ, सुरक्षा दिउँ पनि त्यो तपाईँको चाहिँ ऊ वर्दी च्यात्ने, खोलै खोला लखट्ने, नाङ्गो भुतुङ्गो पार्ने, हतियार लुट्ने होइन, उस्तै भएर भित्र राखेर जलाउने।
त्यो अस्ति लुटिएको हतियार सबै मधेसतिर गयो क्या सर?
अब हेर्नु न कहाँ कहाँ पुग्यो होला।
अब मधेस त अनरेस्ट होला जस्तो देखियो हेर्नुहोस्,
अब त त्यो तपाईँको चाहिँ प्रश्न देखियो नि,
मधेसमा त अब
अस्ति एउटा चाहिँ जनआस्थाले न्युज लेखाएको थियो कि गाह्रो छ चाहिँ तपाईँको सरकारलाई पनि सबै हात हतियार चाहिँ खोजौँ भने अमेरिका रिसौला भन्ने डर भनिरहेको थियो। हेर्नुहोस् के भने अब बुझ्न सकिनँ मैले।
हो र?
हो त, सबै हात हतियार लुटेका हात हतियार खोजौँ भने अमेरिका डराउला भन्ने डर भन्दै थियो, के अरे अमेरिकाले चिन्ता व्यक्त गर्ला भन्ने डर रे, रिसौला भन्ने डर रे।
त्यही त, 5-5 लाखमा किनबेच पो 5-5 लाखमा किनबेच भइरहेछ अरे हतियार भन्ने कुरा पो आयो त।
अनि फुले लाम हतियार म्यागजिन चाहिँ तपाईँको चाहिँ लाखदेखि 5 पेस्तो लाख, अर्को चाहिँ तपाईँ एसएलआर टाइपका हतियार चाहिँ 5 लाखसम्म किनबेच भएको कुरा हेर्नु त आइहाल्यो नि।
त्यो किन्न सक्ने हैसियत कसको हुन्छ र त्यसको पर्पोज के हुन्छ?
अनि हो, अनि कसले किन्न सक्छ, किन मान्छेले किन्छन्, अवैध हो भनी ठानी ठानी जोखिम मोलेर कसले किन्छन् भन्नुहोस् त।
अस्ति डिआइजी साहबले भन्नुभयो अस्तिको दिन।
यहाँ घरमा भरुवा बन्दुक राख्दा त वार्षिक रूपमा चाहिँ लाई चाहिँ तपाईँ त्यसलाई रिन्यू गर्नुपर्छ होइन, लेभी तिर्नुपर्छ, डरमर्दो हिसाबले राख्नुपर्छ भरुवा बन्दुक त होइन। एसएलआर म्यागजिन सहितका चाहिँ तपाईँको 100-200 राउन्ड गोली सहितको किन राख्छ मान्छेले, त्यो पनि अवैधानिक हिसाबले। त्यस कारणले गर्दा अब त्यो अस्तिको जनआस्थाको होइन त्यो समाचार चाहिँ के हो के हो हो कि क्या हो झन् भन्ने जस्तो पऱ्यो क्या। हेर्नुहोस्
तपाईँलाई थाहा छ है, शेख हसिनाले बङ्गलादेश छोडेर भाग्दै गर्दाखेरि उनले एउटा अभिव्यक्ति दिएकी थिइन्, अमेरिकाले एउटा टापुमा आएको थियो, मैले त्यो टापुमा एयरबेस राख्न नदिए पछाडि अमेरिकाले मलाई लखेट्यो, मेरो सत्ता लखेट्यो भनेर उहाँले आरोप लगाउनु भएको थियो, सत्ता ढाल्यो भनेर।
हो, सत्ता ढाल्यो।
त्यस पछाडि अर्को उहाँले के खुलासा गर्नुभयो भने यो जति पनि अनरेस्ट भएको हो तपाईँको यता नर्थ इस्टर्न साइडको एरिया र केही भूभागहरूलाई समेटेर चाहिँ अमेरिकाले नयाँ देश बनाउने सोचिरहेको छ, नयाँ क्रिस्चियन मुलुक बनाउने सोचिरहेको छ भन्ने उहाँले खुलासा गर्नुभएको थियो। त्यस पछाडि हामीका जुन आन्दोलन भयो, दुर्गा प्रसाईले पनि त्यो आरोप लगाउनु भएको थियो होइन, नेपालमा अर्को मुलुक बनाउने केही षडयन्त्र भइरहेछ भन्नुभएको थियो। डाक्टर विजय मिश्रले पनि लगभग लगभग यही प्रकारको कुरा उहाँले बोलिरहनु भएको छ होइन, फ्री टिबेट मुभमेन्टवालाहरू सहितको अर्को छुट्टै देश बनाउने भनेर उहाँले धेरै अगाडिदेखि बोलिरहनु भएको छ। आरके यादवको कुरा पनि मैले सम्झेँ, उहाँले त आफ्नो पुस्तकमै लेख्नु भएको थियो मधेसलाई भारतमा गाभ्ने। यद्यपि मैले पछि अन्तर्वार्ता लिँदाखेरि उहाँले होइन यो पुरानो कुरा हो, अहिले एन्टी इन्डियन मुभमेन्ट नेपालबाट भएको छैन, त्यसकारण हामीले यसलाई ड्रप गरिसकेका थियौँ भनेर भन्नुभएको छैन। अब कतै तराई चाहिँ भारतलाई पनि हातमा दिएर अब कतै नेपाल सहित अन्य केही मुलुकहरू जोडेर अथवा कतै अनरेस्ट फेरि गराएर अर्को कुनै देशभित्र अर्को देश खडा गर्ने यो षडयन्त्र पो भइरहेछ कि सर?
हेर्नुहोस् यो प्रष्ट कुरा छ, नेपालका राजनीतिक दलहरूले बुझेनन् अथवा बुझ पचाए भने, बुझ्न त किन नबुझ्नु, यिनीहरू बुझ पचाइरहेछन्, यिनीहरूको बुझ पचाइले नै आज यो भइरहेछ। भयो भने 23 गते लागेको नारासँग जोडेर म तपाईँलाई भन्छु, मेरो देश फिर्ताले भनेर टिओबीवालाले भनेको छ।
हो त।
त्यो भनेको उनीहरूलाई उत्तरतिर देश चाहिएको छ, नेपालको उत्तरतिर छुट्टै भूभागको। हेर्नुहोस् है, अनि अर्को बिचको चाहिँ एउटा भूभाग हुन्छ, त्यो नेपाल बाँकी रहन्छ, र दक्षिणको अर्को मधेस हुन्छ।
ए अँ
त्यो मधेस प्रदेश त्यसै राखेको छैन, नेपाललाई देश, तराईको 8 जिल्लालाई मधेस भनेको छ त्यति बेला राजेन्द्र महतोले। तपाईँलाई थाहा छ, थाहा छैन?
मध्यदेश।
देश र मधेस यो दुइटै चाहिँ राष्ट्रियता हो। हेर्नुहोस्, त्यहाँ विद्वान भनिएको सबैले चाहिँ पटक पटक बोलाउँछन्, महत्त्वपूर्ण दिन्छन्, सिकेलालले समेत। हेर्नुहोस्, नेपालको राष्ट्रियता र मधेसको राष्ट्रियता दुई राष्ट्रियता हो भनेको छ, देश र मधेस भनेका छन् उनले। र त्यो मिथिला र त्यो तराई मधेसको सबैको व्याख्या अपव्याख्या गरेर काठमाडौँको राष्ट्रियता र मिथिलाको राष्ट्रियता फरक हो भन्ने कुरा उनले चाहिँ पटक पटक अन्तर्वार्तामा त्यो गलत चाहिँ तपाईँको भाष्य सिर्जना गर्ने काम गरेका छन्। त्यस कारण तपाईँलाई म के भन्छु भन्दा दक्षिणपट्टिको मधेस, बिचको देश नेपाल र अर्को चाहिँ मेरो देश फिर्ताले भन्नेवालाहरूले फेरि चाहिँ उत्तरतिरको हेर्नुहोस् एउटा भूभाग, त्यसरी देशलाई 3 टुक्रा बनाउने ग्रान्ड डिजाइन अन्तर्गतको मैले तपाईँलाई अस्ति भनेको चाहिँ यो जातीय युद्ध गराउने र त्यहाँबाट चाहिँ उनीहरूले स्वायत्त चाहिँ मधेस प्रदेश भने जस्तै अब उत्तरतिरको अब के नाम दिने हो, दक्षिणतिरको त नाम दिनै सके। उनीहरूले 22 जिल्ला मागेका थिए, 22 जिल्ला हुँदा अलि ठुलै देश प्राप्त हुन्थ्यो। 8 जिल्लामा भए पनि उनीहरूले चाहिँ त्यो भूगोल त ठुलो छ नि, 8 जिल्लाको भयो भने जनसङ्ख्या पनि ठुलो छ होइन। त्यो उनीहरूले चाहिँ तपाईँको चाहिँ अब एजेन्डामै हाले। हेर्नुहोस्, अब सीके राउत कताबाट आएको, के गरेको, कसको एजेन्डाले जित्छ भन्ने हो क्या मधेसभित्र पनि फेरि बुझ्नु भयो नि। त्यो हुँदाखेरि देश 3 टुक्रा हुने सम्भावना छ। यदि देशको चाहिँ पटक पटक राजनीति नेतृत्व गरेको देशहरू के अरे नेताहरू नसुध्रिने, नसच्चिने अथवा उनीहरूले चाहिँ जनतालाई नबुझाउने हो भने यो म प्रष्टै देख्छु, निकट भविष्यमै देख्छु। अझै अर्को डरलाग्दो कुरा त यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो भनेका छन् नि, यो कुरालाई हामीले अङ्गीकार गऱ्यौँ भने त म तपाईँलाई प्रष्ट भन्छु, दलबाट निर्वाचित राष्ट्रपति हुने, हेर्नुहोस् है, अनि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुने हो भने दुई निर्वाचन पनि जाँदैन, सिङ्गो देश नै कतै विलय हुन्छ, सिङ्गो देश नै कसैलाई ह्यान्डओभर हुन्छ, अनि त्यो चाहिँ खेलै नै खत्तम हुन्छ, कसैलाई चाहिँ टन्टै साफ हुन्छ, अनि चाहिँ तपाईँको कुन भाषा बोल्न पर्ने हो, कुन भाषा पढ्न पर्ने हो होइन, बुढेसकालमा चाहिँ टाउको कनाउँदै होइन त्यो गर्न पर्ने स्थिति हुन्छ। त्यो हुँदाखेरि मैले के एउटा चाहिँ तपाईँको शर्त राखेको छु भन्दा, यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने हो भने हेड अफ the state चाहिँ किङ नै बनाउनुपर्छ। राजाले चाहिँ कमसेकम त्यसको चाहिँ अपनत्व लिन सक्छन्। किन भन्दा हामीले जनता छोरछोरी राष्ट्रपति त भन्यौँ नि, जनता छोरछोरी त कोही पनि भएन नि, काङ्ग्रेसको कार्यकर्ता भयो, एमालेको कार्यकर्ता भयो नि। हेर्नुहोस्,
राजा चाहिँ कसलाई बनाउने भन्छन् फेरि, अनि मलाई बनाऊ भन्छ।
अब यस राजा त बनाउनु त प्रश्न छ त। 23 गतेको प्रदर्शन जेनजीको हो, हृदयन्द्र पनि जेनजी हो। हेर्नुहोस्, अब जेनजीहरू चाहिँ तपाईँको निर्मल निवास गएको भन्ने सुनिएको छ, फेरि एउटा ग्रुप जेनजी, फेरि कुन जेनजी हो हेर्नुहोस्। अस्ति मध्यरातसम्म चाहिँ तपाईँको चाहिँ भेटवार्ता भएको, त्यस पछाडि चाहिँ छिट्टै हृदयन्द्रलाई काठमाडौँ झिकाउने त्यो सल्लाह पनि भएको भने मैले सुनेको छु। त्यहाँ उथल पुथलको तयारी छ, त्यहाँ पनि भइरह होला। हेर्नुहोस्, त्यस कारणले गर्दा भोलि मुलुकै नरहने परिस्थिति भयो भने यो पुराना दलहरूले पनि हामीले हिजो गल्ती गऱ्यौँ भनेर जसरी हिजो दाम चढाएको थियो नि, अब अहिले त दामै चढाउनु त नपर्ला होइन, खाम मात्र चढाएर भए पनि होइन, उनीहरूको चाहिँ एजेन्डाको खाम चढाएर भए पनि चाहिँ तपाईँको चाहिँ हेड अफ the state चाहिँ राख्छन् कि भन्ने मलाई लाग्छ कि यिनीहरू पनि चेतिसके क्या। यो भाग्न पर्ने स्थिति। पहिलो र दोस्रो दल मिल्दा पनि मैले त पटक पटक भने यिनीहरूले हेलिकप्टरको पुच्छार समातेर भाग्न पाउँदैनन् भनेको नि, धन्न चाहिँ भित्र बस्न समेत पाए एकजनाले चाहिँ, अरू 4-5 जना त त्यो बालुवाटारमा थियो, उनीहरू त कसरी भागे थाहा छैन।
फेरि अमेरिकन राजदूतले नेपालमा बाहरवाला अमेरिकन राजदूतले कुनै बेला हेलिकप्टरको पुच्छर समातेर भाग्न दिन आउँछ भनेर राजा ज्ञानेन्द्रलाई भनेको थियो अरे।
त्यति बेला उनलाई भने रहेछ। हेर्नुहोस्, बिचरा उनी त फेरि कहीँ पनि भागेनन्, देशभक्त त उनी नै देखिए यिनीहरूभन्दा त होइन।
त्यही त।
अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्यो, एकजना चाहिँ समातिए पनि, आज बयान पनि भयो, म्याद पनि थप भयो। अब यही ढङ्गले अगाडि बढ्ने हो भने आरजु राणा पनि फर्किन्नन्। हेर्नुहोस्,
आरजु राणा पनि फर्किनु
कहाँ फर्किन्छ त? नक्कली भुटानी शरणार्थीको फाइल खुल्ने थाहा पाइसके पछाडि अहिले आरजु राणा चाहिँ तपाईँको होस हवास उडिसक्यो। के कुरा गर्नुहुन्छ तपाईँ? यता चाहिँ तपाईँको नेपाल ट्रस्टको पनि खुल्यो, अब को को जेल जानुपर्ने हो। हेर्नुहोस्, कठिन कठिन छ, फलामको चिउरै छ, फेरि हामीले बोले जस्तो सजिलो छैन।
पूर्व प्रधानमन्त्रीहरू दुईजना पर्ने स्थिति देखियो होइन, तत्कालीन चाहिँ अरू मन्त्रीहरू पनि पर्ने देखियो।
अनि बाल मन्दिरको जग्गाको चाहिँ के भयो त? यो सरकारले साँच्चीकै राम्रो काम गरे हो भने बाल मन्दिरको जग्गाको चाहिँ कहाँ गयो सर?
अब यो क्रमशः आउला। हेर्नुहोस्, दामबहादुर कार्की अलि हिम्मतिलो नै आइजिपी हो, हामीले चाहिँ हेरौँ,
त्यो यस्तो रहेछ क्या सर, यस्तो रहेछ क्या। म यो चाहिँ फेरि अलिक खुलेरै भन्छु, मलाई गाली गर्न कसलाई मन लाग्छ गाली गरे पनि हुन्छ, मुख छाडेर गाली गरे पनि हुन्छ। प्रचण्ड आउँदा यति ओम्नी मैले मान्न सकिनँ अनि मलाई हटाए भने आफ्नालाई पोसे, आफ्ना आफ्ना व्यवसायको त नाम उच्चारण पनि गरेनन्।
सेरा दरबार खाए, घरबेटीलाई बनाए, त्यही त हो नि।
सेरा दरबार त कहिले खाएको खाएको नि होइन, त्यो बाहेक पनि त अरू पनि।
अनि त्यो त्यति बेला खाएको होइन नि, बिस्तारै मिलाउँदै मिलाउँदै खानु पऱ्यो नि। हेर्नुहोस्, मिलाउँदै मिलाउँदै खायो हो, एकैचोटि खाएन।
अनि तपाईँको केपी ओली भए, केपी ओलीले आफ्ना पोसे, अर्कालाई गाली गरे। अब अहिले जेनजीको सरकार छ, आफ्ना व्यवसाय पोस्ने हो, अर्काकोलाई उ गर्ने हो। देख्नुभयो नि उहाँ विद्युत खरिदमा समेत कुलमानको कति अनियमितता भनेर आइरहेको छ।
43 करोड
अनि त्यहाँबाट एउटा कुन चाहिँ नि सेल कम्पनीलाई चाहिँ कर छुट दिइरहेको छ, डोल्मा भन्ने कम्पनीलाई होइन।
डोल्मा कम्पनीलाई कर छुट दिँदाखेरि 98 करोड भने होइन कि 88 हो।
अनि दीपक भट्टको फाइल कहाँ अगाडि बढ्यो भन्थे। दीपक भट्ट त पूर्व डिआइजीले भनेको यसरी तपाईँको मुख्य अफिसरको अगाडि यसरी उपर खुट्टी लाएर बस्ने रे प्रहरीको। अब तिनको त नामै लिनु न, फेरि फोन आइहाल्छ।
मैले यो कुरा सबैभन्दा पहिला मिडिया मार्फत ज्यानको बाजी राखेर पनि भन्ने मान्छे म हो। मैले नामै चाहिँ भनिनँ, तर भट्ट, राणा र कार्की तिनजना छ। हेर्नुहोस्,
त्यो त अर्कोले नि भनेको छ, कसले अर्को कसले पनि भनेको छ,
पूर्वतिरको कार्की होइन, यी तिनजना अनि अर्को एकजना थप्यो अरे। अस्ति मेरो चाहिँ 3 महिना अगाडि जति एकजना पूर्व सांसदसँग भेटघाट भएको थियो, तपाईँले तिनजना भन्नुभयो, अर्को एकजना पनि थपिया छ अहिले भन्नुभयो होइन, चारजना छ। यिनीहरू भनेको सुपर प्राइम मिनिस्टर हो। जुन सरकार आए पनि हो, जुन सरकार आए पनि यिनीहरू भनेको सुपर प्राइम मिनिस्टर हो।
हिडन प्राइम मिनिस्टर। त्यही त हो नि। अनि सिंहदरबार जलाएर के पाइस् नेपाली केरा भन्ने भए के छ र?
अनि त्यही छ, जुन चाहिँ त प्राइम मिनिस्टर आए पनि भने, अनि जुन प्राइम मिनिस्टर आए पनि
चलाउने बिचौलिया त त्यही छ त, सुपर प्राइम मिनिस्टर त्यही छ। त्यसको फाइल अगाडि बढाएर देखाउ त। ऊ त्यो अरू छोडिदिनु न, क्यानको डिजी त्यो प्रदीप अधिकारीलाई हटाएर देखाउ त, त्यसको त फाइल छ त भ्रष्टाचारको।
तपाईँको चाहिँ यहाँ
त्यो भ्रष्टाचारी अझै पनि कुर्सीमा छ, त्यसलाई त भ्रष्टाचारी किटान गरेको हो नि त त्यो समितिले।
तपाईँ त्यो त्यति मात्रैको कुरा होइन क्या, यहाँ दीपकै भट्टको कुरा पनि होइन, उनको अकुत सम्पत्ति भन्ने आयो अस्ति होइन, कति सम्पत्ति शुद्धिकरण गर्न सक्यो?
समितिले हो, उपसमितिको अध्ययन प्रतिवेदनले भन्छ भ्रष्टाचारी भनेर। खोइ त फाइल कहाँ गयो?
हेर्नुहोस्, फाइल कहाँ गयो उहाँको दीपक भट्टको सन्दर्भमा।
लौ त दीपक भट्ट सब फोटो खिचाउँछन्, सुदन गुरुङ फोटो खिचाउँछन्, अनिखेरि गर्छ यो सरकारले।
अब अर्को चाहिँ तपाईँको चाहिँ अर्को अनि के गर्नुहुन्छ त्यति मात्रै होइन, मैले अस्ति चाहिँ तपाईँ एक ठाउँबाट सुन्दै थिएँ, अब यहाँ बाँकी चाहिँ तपाईँको मन्त्री सन्त्री कुन मन्त्रीलाई कुन चाहिँ व्यक्तिलाई कुन मन्त्रालय दिने भन्ने सन्दर्भमा पनि अब को को हो, तर बिचौलियाहरू हाबी भइसक्यो भन्ने सुनेको छु मैले, बिचौलियाहरू हाबी भइसक्यो
त्यही त्यो प्रदीप अधिकारी भन्नेले बन्न नदिएर त तपाईँको त्यो गणपति लाल श्रेष्ठलाई त्यो भन्ने कुरा आयो,
होइन। त्यो चाहिँ होइन,
उनको सेटिङ मिलेन दिएन भन्छन्।
अब त्यो चाहिँ
त्यो भ्रष्टाचारी किन बसिरहेछ भनेको छ, त्यसलाई कारवाही गर्नु पर्दैन जेनजीले। के हेरेर बसिरहेको छ यो सरकार?
अब यस्तो छ, त्यो चाहिँ
त्यसलाई त भ्रष्टाचारी करार गरे हो त, कि त त्यो अध्ययन तपाईँको गलत भन, रविको पनि अध्ययन गलत भन, अनि रविको चाहिँ अध्ययन गरेको त्यो के भन्छ प्रतिवेदन सार्वजनिक वेबसाइटमा हालिदिने, त्यसको चाहिँ वेबसाइटमा पनि नहाल्ने, लुकाएर लगेर अख्तियारमा दिने, अनि अख्तियारले छानबिन पनि नगर्ने, बोलाउँदा पनि नबोलाउने, पदमा बसिरहने, यस्तो पनि हुन्छ सर देश?
अब हामीले के भन्नुपर्छ होइन, हामीले के भन्नुपर्छ भन्दा सुरान घोटलादेखिबाट हेर्नुहोस्, सबै कुराको चाहिँ तपाईँको चाहिँ सबै कुराको अनुसन्धान हुनुपर्छ, सबै कुराको अनुसन्धान हुनुपर्छ,
यो हो त सुशासन। अब फेरि तपाईँ भेग नबनाउनु न, पहिला प्रदीप अधिकारी मात्रै भन्नु न, प्रदीप अधिकारीलाई कारवाही गरेर देखाउ त। सुशीला कार्की सरकारको ल्याकत छ भने प्रदीप अधिकारीलाई कारवाही गरेर देखाऊ, अरूको होइन पर्दैन।
सबै कुराको अनुसन्धान हुनुपर्छ। सुपर प्राइम मिनिस्टरबाट सुरु गरौँ, त्यस पछाडि सबैलाई अनुसन्धानको दायरामा ल्याउँ, केही फरक पर्दैन क्या, अनुसन्धान दायरामा ल्याउँ न होइन, अनुसन्धान गरौँ।
पोखरा एउटा प्रदीप अधिकारीलाई कारवाही गरेर देखाउ न। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय, पोखरा क्षेत्रीय
सरकारले चाहिँ तपाईँको चाह्यो भने चाहिँ तपाईँको चाहिँ दोषी ठहर गर्यो भने कसैलाई पनि आफ्नो अर्को नभनिकन चाहिँ तपाईँको चाहिँ मामापट्टिको, काकापट्टिको, भतिजपट्टिको कोही कतै पनि नभनिकन निर्मम भएर कारवाही गर्दा हुन्छ।
यो सबैलाई गरौँ भने चाहिँ होइन, के अरे सबैलाई गरौँ भने चाहिँ यो कारवाही नै हुँदैन भन्ने कुरा सबैलाई थाहा रहेछ कि कारवाही हुँदैन भन्ने सबैलाई थाहा छ, सबैको गरौँ भन्दै सक्यो।
अब यस्तो हो क्या, तपाईँले
त्यो एक थान प्रदीप अधिकारीलाई लौ त कारवाही गरेर देखाउ त, जबकि बन्या छ त समिति, रविलाई चाहिँ किन कारवाही गरे त?
सुन्नु न, तपाईँले प्रेसर बढाएर होइन मलाई यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ झ्याको झारेर हात लगाएर सुन्ने हो कि मलाई अख्तियारको प्रमुख बनाउनु पऱ्यो सबै मिलेर।
अनि यो जेनजीको सरकार भने होइन, यो जेनजीको सरकार भने होइन, अख्तियार, त्यो अख्तियारकै प्रमुखको फाइल त्यो तामेलीमा छ, त्यसको राजीनामा माग्नु पर्दैन,
हेर्नुहोस्, अनि म जेनवाई परेँ हेर्नुहोस्, अनि म अब यस्तो देश जुन देशमा अख्तियारको प्रमुखै फाइल छ र ऊ आफै अख्तियारको प्रमुख भएर बसिरहेछ भने अनि त्यस्तो परिस्थितिमा
अख्तियारमै उसको फाइल तामेलीमा छ। अनि सुशीला कार्कीले हेर्न पर्दैन, विचार गर्नु पर्दैन, भ्रष्टाचार मुक्त बनाउनको लागि 5 दिन भए पुग्छ बाबु भनेर गफ मात्रै दिन्छ।
होइन हामी सबैले भन्ने हो, सुशीला कार्कीज्यूले हिम्मत गर्नुपर्छ भन्ने हो, कुरो भयो नि।
तिमीले भने हिम्मत गर्नुहोस् नि त।
तपाईँ अहिले यही कुरा पटक पटक सुशीला कार्कीज्यूले हिम्मत गर्नुपर्छ, गृहमन्त्री नाम के हो अरे बिर्सिन नाम, ओम प्रकाश अर्यालले हिम्मत गर्नुपर्छ भन्नुभयो भने तपाईँ र हामीलाई चाहिँ टार्गेट गर्छ यिनीहरूले।
ओम प्रकाश अर्याल।
ए भ्रष्टाचारले कारवाही गर्ने भन्ने त कोर्स यहाँ आएर हेर कस्तो गाह्रो छ भन्छन्।
त्यही भएर म भन्छु के पाइस नेपाली केरा उही अब एमाले निकटका अब व्यवसायी टार्गेटमा परे होइन, त्यही हो।
त्यस कारणले गर्दाखेरि म कसैको पनि होइन पर्छ।
माओवादी हुँदा एमाले निकटका, एमाले हुँदा माओवादी र काङ्ग्रेस निकटका होइन, अब अहिले जेनजी हुँदा एमालेका निकटका परिरहेछन्, त्यति हो।
कस्तो कुरा हुन्छ, अहिलेको सरकार पनि त सबै पार्टीको त मान्छे त छन् नि, छन त। विगत हेर्नु न, ओम प्रकाश अर्याल हिजो मैले बाबु भनिरहेको अन्डासँग हुँदाखेरि, गुल्मी काठमाडौँ सम्पर्क मञ्चको चाहिँ सदस्य हुँदाखेरि नि बाबु भनेको, अब अहिले के बराजु भनौँ त भन्दै थियो ओली। हेर्नुहोस्, अब अर्थमन्त्रीको विगत इतिहास तपाईँलाई थाहा चाहिँ छ, प्रधानमन्त्रीलाई कसले कसरी बनाएको थाहा छैँदैछ त्यति बेला।
छोडिदिनु सर, यो कुरा नगरौँ। स्वास्थ्य मन्त्रीको नाम के रे सर अहिले?
हेर्नुहोस्, स्वास्थ्य मन्त्री ए हाम्रो चाहिँ त्यो के महिला हजुरआमा हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले। हेर्नुहोस्, हजुरआमा पनि अब चाहिँ को कसो थाहा चाहिँ छ हिजोको कुन।
होइन त्यही त, उहाँ नि अस्ति के त्यो जेनजीहरूलाई भेट्दाखेरि धुरु धुरु रोको होइन। मलाई एउटा रिक्वेस्ट गर्न मन लागेको छ क्या, तपाईँको इन्टरभ्यू त धेरैजनाले हेर्छन्। वीर हस्पिटलमा क्यान्सरको ट्रिटमेन्ट हुन्छ होइन, ट्रमा पनि अस्ति गएँ म। यो अल नेपाल कहिले म्यामोग्राम किन्ने, कहिले भेन्टिलेटर किन्ने, कहिले के किन्ने, कहिले के किन्ने गरेर तपाईँको स्वास्थ्य सामान खरिद प्रक्रियामा अरबौँ हानेका छन् होइन। कोही कुहिएर गएका छन्, कोही खिएर गएका छन्। तर एउटा पेट सिटी स्क्यान होल नेपालमा दुई ठाउँमा छ। एउटा दुर्गा प्रसाईको हस्पिटल बिर्ता मोडमा छ, एउटा कुण्डलिनी भन्ने यहाँ धुम्बाराईमा छ प्राइभेट सेक्टरको। कुनै पनि तपाईँको सरकारी हस्पिटलमा छैन। अस्ति कसले स्वास्थ्य सचिवले के कसले भन्नुभएको छ, नेपालमा स्वास्थ्य सङ्कटकाल लगाउने बेला आइसक्यो भनेर। अधिकांश मान्छेहरू क्यान्सर डायग्नोसिस भइरहेछन्। त्यो पेट सिटी स्क्यान भनेको क्यान्सर डायग्नोसिस गर्ने एउटा मेसिन हो। त्यो एउटा मेसिन अल नेपालमा प्राइभेट सेक्टरमा जम्मा एउटा छ। 70,000 रुपियाँ तपाईँले क्यास बुझाएपछि बल्ल पाइन्छ। गरिबका छोराछोरीहरूले डायग्नोसिस पनि गराउन सक्दैनन् क्या। त्यति एउटा किनिदिनु न प्रभु लौ, बरु जतिसुकै के भन्छ अधर्म गर्नुहोस्, त्यति एउटा किनिदिनुहोस्, धर्म लाग्छ वीर हस्पिटलमा।
यस्तो त्यो तपाईँले भन्नुभयो, तर सरकारी हस्पिटलमा किनिएका मेसिनहरू नि 226 थान 20 करोडभन्दा माथिका मेसिनहरू युज नभएर प्लास्टिक ओढाएर तिरपाल ओढाएर राखेका छन्। बाँकी युज भएकाहरू पनि यदि त्यो मेसिन 24 घन्टा चलाउन मिल्छ भने पनि जम्मा दिनको 2 घन्टा चलाउने, अनि
हो त गएको होइन वीरमा, हामी गएको होइन त वीरमा रेडियोथेरापीको लागि
त्यस पछाडि नेताको चाहिँ ठुलो नेताको नाम लिएर आयो भने फाइल अगाडि बढ्छ, होइन? सामान्य नागरिक हो भने सिधै प्राइभेट हस्पिटलमा सिफारिस गर्ने, फलानुले पठा भन्नु, भनिसके पछाडि अब कमिसन आउने होला, सिधै प्राइभेट हस्पिटलमा चाहिँ सिफारिस गर्ने।
होइन।
स्वास्थ्य मन्त्री हुने बित्तिकै करोडौँ अरबौँको उपकरण किन्ने,
देशको राजधानी काठमाडौँ छ, काठमाडौँमा दुईवटा तिनवटा सरकारी हस्पिटल छ। त्यही दुईवटा सरकारी हस्पिटल दिनमा 1 घन्टा तिमी मन्त्री भएपछि गएर हेर त कस्तो छ अवस्था। कति मान्छे रोइरहेका छन् क्या, मरिरहेका छन्। त्यो गोहीको आँसु झारेर केही हुँदैन।
त्यो कसैले पनि गर्दैन।
दिनको 1 घन्टा चाहिँ सरकारी हस्पिटलमा गएर बस्थ्यो त लौ त।
त्यो यति कर्मचारीभित्र राजनीति छिरिसकेको छ, कर्मचारीमा ठगा प्रवृत्ति यति छ नि, उनीहरूले ज्यान जाला पनि मन्त्री बसिन्ज्याल गर्छ, मन्त्री हिँड्ने बित्तिकै फेरि चाहिँ तपाईँको चाहिँ आफ्नो धन्दा सुरु गरिहाल्छ।
भनेपछि यिनीहरू कसैले देशको लागि गरे हो त?
त्यही कारण तपाईँले अहिले पेट सिटी मेसिन एक
देशको लागि यिनीहरू बनायो हो त मन्त्री? जनताको लागि बनायो हो त मन्त्री यिनीहरू?
कोही पनि को बन्यो, हामीले को देख्यौँ त देश र जनताको लागि बनेको? हेर्नुहोस्, नयाँमा सम्भावना थियो, नयाँ त चाहिँ तपाईँको जसले देश बनाउँछु भनेको थियो उसलाई जेल हालिहाल्यो।
सब हान्ने मात्रै रहेछ।
हेर्नुहोस्, देश बनाउँछु भनेर आयो भने त जेल परिहाल्छ नि। देश बिगार्छु, काले काले मिलेर खाउँबाले गर्छु भन्यो भने ऊ चाहिँ सम्मानित हुन्छ, दुबोको माला नि पाउँछ, फुलमाला नि पाउँछ। उस्तै भएर नि उसका मुद्दाहरू यी आज एमालेको एकजना सांसद बहुविवाहमा परेको पूर्व सांसद हो क्या होइन, नेता पनि हो एमालेको केन्द्रीय सदस्य, कति चाहिँ समय उनलाई जेल सजाय भएको थियो, जेल सजाय बमोजिमको दैनिक कति हिसाब हुन्छ त्यो तिरेर बाहिर निक्लिन पाए अरे। हेर्नुहोस्, त्यही सुविधा रवि लामिछानेले नपाउने, तर बहुविवाह ठगी सगी के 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 मुद्दा 6-7 वटा मुद्दा परे मान्छे होइन चाहिँ जेल सजाय बमोजिमको रकम बुझाएर पासाङ शेर्पा भन्ने आज निक्लिसके फलमाला लाएर। त्यहाँ तपाईँले अहिले यो पेट सिटी मेसिन किन भनेर राज्यलाई भन्नुभयो भने नि मन्त्री त सचिव त खुसीले गदगद हुन्छ, गदगद, ओहो हामीले भन्ने कुरा भन्दै यसले फेरि अब फेरि 40% आउने भयो भनेर गदगद हुन्छन्।
तर के भने सुन, देश जल्यो क्या, देश जल्यो क्या होइन। किनिदियो हुन्थ्यो नि त भने क्या, हुन्छ बरु 100% खाऊ होइन, एउटा किनिदियो क्या। गरिबका छोराहरू मरिरहेछन् क्या।
के गर्नु त अब, किनेर के गर्नु,
क्यान्सर हस्पिटल भक्तपुरमा पनि छैन, वीर हस्पिटलमा पनि छैन, टिचिङ हस्पिटलमा पनि छैन क्या, भरतपुरमा पनि छैन।
किनेर के गर्ने, त्यो मेसिन किनेर के गर्नु, चलाउँदैन, तिरपाल उडाएर राख्ने हो, फेरि सिफारिस गरेर पठाउने प्राइभेटमा हो। हेर्नुहोस्, अनि यिनीहरूलाई बेकार चाहिँ 40% खाना दिने त। त्यस कारणले गर्दाखेरि हो कि त्यही भएर भने क्या ड्रास्टिक चेन्ज नभइकन रुट आउट क्या, यो करप्सनको रुट आउट नभएसम्म तपाईँ हामीले चाहिँ राम राज्यको परिकल्पना गर्नु भनेको यो चाहिँ मुतको न्यानो जस्तो हो।
के बोइलर हो त हामी? बोइलर कुखुरा हो त हामी यिनीहरूले पालेको?
यसले केही पनि तात्विक भिन्नता राख्दैन। त्यसको निमित्त नयाँ नै आउनपर्छ, हुटुटी भएकाहरू नै आउनपर्छ र चाहिँ जोस जाँगर भएका युवा पुस्ता नै आउनुपर्छ।
त्यही त, के पाइस नेपाली केरा भन्ने बस्ने होइन त।
त्यो बाहेक विकल्प हामीसँग केही छ?
हस्, thank you very much.
धन्यवाद, नमस्कार।